सम्पूर्ण नमस्कार, म सुरेश कोर। आज हाम्रो लक्ष्मी बचत ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा रहेको छ। आज 15औं वार्षिक साधारण सभा हाम्रो चाहिँ यसरी चाहिँ सजाइएको छ यहाँ चाहिँ। पसिना त्यो दुलैभित्र रहेछ है, त्यो भित्र खाल्डोभित्र। ए तिनको अरू पनि होला नि भित्र, होइन? हो, यसको बारेमा भन्नु भाइ, यसको के विशेषता के हो खास चाहिँ? भन्नु भन्नु ल।
यसको यो
हो, माछाको के हो खास खासियत के छ यार?
हाम्रो सोपिसको लागि राखेको।
मान्छे आउनु बाँकी छ अहिले चाहिँ। ओहो, बुढीमाहरू यहाँ बुढो बुढो मान्छेहरू छ त सबै यहाँ। तरुण कोही देख्दैन त, तरुण कोही देख्दैन त मैले यार। कहाँ बुढा खडा छन् यार यहाँ।
अरे हेर्नु न।
ठिक छ ठिक छ भाइ, हल्का बिरालोले अलि माथि गर यार तिमी। यसो ए नभए यता भन, अलि यता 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 गरी हुन्थ्यो। ल भाइले खतरा लगाइदियो यार भाइले त यार। भाइ को रहेछ भाइ? यता हेरौँ न, ए भाइ रहेछ त यार। कति यार म नचिनिरहेको यार। देवतालिङ्ग तारनगरमा छौँ हामी चाहिँ। आज हाम्रो लक्ष्मी ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा भइरहेको छ। यहाँ चाहिँ हामीले रक्क गरेर यहाँ चाहिँ यसरी पानीको छहरा। ओ भाइ, फोन गरेर लान्छ त यार, को हो? यो उसो हाल्ने, युट्युबमा हाल्ने मैले अनि भ्लग।
सम्पूर्ण शेयर सदस्यज्यूहरू र यो युनिक बोइज युट्युब च्यानल हेर्ने सम्पूर्णमा मेरो न्यानो अभिवादन र नमस्कार। र म यस लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समिति सदस्य तथा म यस लक्ष्मी बचत ऋण सहकारी संस्थाको ऋण उपसमितिको संयोजक। एकदम राम्रो भइरहेको छ। हाम्रो आज 2067 सालमा स्थापित यो लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको आज 15औं साधारण सभा हामी सञ्चालन गर्न गइरहेको छौँ। हाम्रो अहिले उद्घाटन सत्र शीघ्र सुरु हुन गइरहेको छ र यसले 2067 सालमा स्थापना 25 जना शेयर सदस्यबाट स्थापना 25 लाखबाट सुरु भएको लक्ष्मी बचत तथा ऋण सहकारी संस्था अहिले पक्कै पनि यो समाजमा अहिले आफ्नो नाम अगाडि बढाउन सफल भएको हामीलाई लागेको छ। र यसले अहिले लगभगै यसले आफ्नो 25 लाखबाट शेयर पुँजीबाट सुरु भएको यो सहकारी अहिले आएर वित्तीय कारोबारलाई पनि एकदम सुशासन कायम गर्न सफल भएको छ। अहिले बढ्दो यो सहकारी प्रतिको वितृष्णा, सहकारीप्रतिको विश्वास हट्दै गएको अवस्थामा यो लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो परिचय राम्रो दिन सकेको छ। आफ्नो शेयर सदस्य ज्यूहरूलाई एकदम खुसी पार्न सफल भएको छ। अहिले पनि हेर्ने हो भने हाम्रो शेयर पुँजी 2 करोड लगभग भएको छ भने बचत हेर्ने हो भनेपछि हाम्रो लगभगै 14 करोडको हाराहारीमा हाम्रो बचत रहेको छ भने ऋण लगानी हाम्रो 13 करोड बराबर रहेको छ। अहिले भन्ने हो भने अहिले सहकारीलाई एकदमै अवसरभन्दा नि चुनौतीहरू धेरै रहेको हामीलाई अनुभूति भएको छ। हाम्रो विगतमा जसै अहिले हामीले त आफ्नो निरन्तरता दिएका छौँ। हाम्रो यही जस्तै हाम्रो अहिले कार्यालय धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको छ र हाम्रो यही यहाँ यतैकै स्थानीय बासिन्दाहरू नै यसका शेयर सदस्य भएको हुनाले हामीलाई अहिले सजिलो पनि भएको छ। पक्कै पनि चुनौती त धेरै रहेको छ। जस्तै हेऱ्यौँ भने शेयर पुँजी बढाउनको लागि मान्छेहरूले शेयरलाई निकाल्न लागिरहेछ, हामीले धेरै कन्भिन्स गरेर आउँछ, तैपनि हाम्रो शेयर सदस्यहरूले यसमा हामीलाई खुसी नै पारेका छन्। त्यसै गरी ऋण लगानी गरेका छौँ तर उठाउन अलि गाह्रो गाह्रो अवस्था भएको छ। तैपनि अरू सहकारीको तुलनामा हाम्रो यो शङ्कास्पद ऋणहरू यो प्रोभिजन राख्नुपर्ने समस्या त्यस्तो देखिएको छैन, राम्रै रहेको छ। त्यस्तो फरक त मैले पाएको छैन। विगत जस्तै हाम्रा शेयर सदस्यहरूको घुइँचो लागिरहेको छ, सबैले आफ्नो नाम दर्ताहरू गराइरहेका छन् होइन। र हामीले अब विगत झैँ हामीले अब उत्कृष्ट बचत सदस्य, उत्कृष्ट कर्जा सदस्य, उत्कृष्ट कर्मचारी जस्ता विभिन्न विधामा हामीले पुरस्कृत गर्नेछौँ। ल धन्यवाद, यो तपाईँको युट्युब च्यानललाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण अब यस लक्ष्मी तथा बचत तथा ऋण सहकारी संस्थाका सेयर महानुभावहरू र यसका सरोकारहरूलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूले हाम्रो सहकारीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
अतिथिज्यूहरू, सेयर सदस्यज्यूहरू लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक तथा यस संस्थाको कार्य समिति सदस्य पदम विक्रम सिंहको तर्फबाट म अध्यक्षजीको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका आदरणीय अध्यक्ष श्री सञ्जय कुमार पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको महत्त्वपूर्ण 15औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन ऐश्वर्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय व्यक्तित्व धर्मदेव भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको 15औं साधारण सभाका सभाध्यक्ष श्री सञ्जय पन्तज्यू, यस सभाका प्रमुख अतिथि आदरणीय व्यक्तित्व ऐश्वर्य बहुमुखी क्याम्पसका चिफ ड्युटी भट्टज्यू, डायसमा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, यस सहकारीका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकार साथीहरू र आदरणीय सम्पूर्ण सेयर सदस्यज्यूहरू, सबैलाई मेरो नमस्कार। म यस सहकारीको सञ्चालक समितिको सदस्यको हैसियतले यस संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यस 15औं साधारण सभामा सबैलाई स्वागत गर्न चाहन्छु। अहिले देशका विभिन्न सहकारीहरू बदनाम भएको र डिपोजिटरहरूले खेप्नु परेको शास्ति र लसबारे सबैलाई अवगत भएकै कुरा हो। तर पनि यसका बावजुद हाम्रो लक्ष्मी सहकारी गुड पोजिसनमा आफूलाई सस्टेन गर्न सकेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आउँदा दिनहरूमा सहकारीलाई कसरी अगाडि बढाउने, यसको आइपर्ने व्यवधानहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा हाम्रा सहकारीका जानकारले हामीलाई मार्गनिर्देशन गर्नु हुनेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत।
हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाल्नुहुने सफल सरल व्यक्तित्व र उहाँले शैक्षिक उन्नयनको लागि मेरो जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। ऐश्वर्य विद्या निकेतन जस्तो संस्था, ऐश्वर्य बहुमुखी जस्तो संस्थालाई उहाँले 12 वर्षसम्म आफ्नो नेतृत्व प्रदान गर्दै अनवरत रूपले त्यो संस्थाको उन्नयनमा लाग्नुभएका ऐश्वर्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय धर्मदेव भट्टज्यू र कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र मेरा अग्रज सुरेश लौर दाई र उपस्थित हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरूमा एकमुष्ट मैले सम्बोधन गर्न चाहे। पहिला म थोरै के भूमिकामा के भन्न चाहन्छु। अघि नै भर्खरै हाम्रा दुईजना वक्ताले सहकारीको बारेमा के कस्तो भइरहेको छ भन्ने सन्दर्भको कुराहरू उहाँले गर्नुभयो। निश्चित रूपले प्रत्येक दिन समाचारमा नेपालका सम्पूर्ण सहकारीका बारेमा विभिन्न कुराहरू उठिरहेका छन्। महज केही निज स्वार्थ बोकेका व्यक्तित्वहरूका कारणले गर्दाखेरि यो सहकारीको जुन एउटा आन्दोलन थियो, यो आन्दोलनलाई अलिकता धक्का पुगेको अवस्था। अहिले राज्यले नियमन गर्नका निमित्त विभिन्न नियमहरू बनाइरहेको छ, विधेयक पनि आइसकेको छ भन्ने कुरा हामीले सुनेका छौँ, तपाईँले पनि सुन्नुभएको होला। र समग्रमा हेर्नुहुन्छ भने सहकारीप्रतिको विश्वसनीयता बढ्दो रूपमा नभएर घट्दो रूपमा गएको तपाईँले पनि महसुस गर्नुभएको छ, हामीले पनि महसुस गरेका छौँ। तपाईँले पनि सुन्नुभएको छ कि फलाना फलाना सहकारीमा राखेको पैसा डुब्यो, यस्तो भयो भन्ने कुरा सुन्नुभएको छ। दिन रात लाइन लगाउनु पर्ने अवस्था भएको छ, अदालतमा धाउनु पर्ने अवस्था रहेको छ, आन्दोलन गर्नुपर्ने अवस्था रहेको छ। यस्तो विषम परिस्थितिको बावजुद लक्ष्मी सहकारी एउटा छुट्टै आयाम लिएर अगाडि बढेको छ। यसको सम्पूर्ण के अरे सफलताको हकदार हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरू हुनुहुन्छ, सञ्चालक समितिका सम्पूर्ण साथीहरू हुनुहुन्छ। वर्तमान सञ्चालक समितिको कुरा गर्नुहोस् या विगतका सञ्चालक समितिका कुरा गर्नुहोस्, उहाँहरूको अतुलनीय योगदान रहेको छ। वास्तवमा भन्नुहुन्छ भने 25 जनाबाट सुरु गरेको यो लक्ष्मी सहकारी युवाहरूको एउटा यस्तो जमात हो जो युवाहरू धनगढीका रैथाने यही बसोबास गर्ने जमात रहेका छन्। किनभने कुनै पनि हिसाबले तलमाथि गर्ने अवस्था रहँदैन। तसर्थ लक्ष्मी सहकारी अहिले 29% हामीले मौजदात छ, हामीसँग लिक्विडिटी रहेको छ। तसर्थ लक्ष्मी सहकारीमा जुन समाजका व्यक्तित्वहरूले जुन विश्वास जगाइरहनु भएको छ, विश्वास जताइरहनु भएको छ, त्यसको लागि म कार्य समितिको तर्फबाट अध्यक्षको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को म जानकारी गराउन चाहँ, थुप्रै साथीहरू, थुप्रै व्यक्तित्वहरू लक्ष्मी सहकारीमा हामी पनि शेयर सदस्य हुन्छ, हामीले पनि शेयर सदस्य दिनुहोस् भनेर बारम्बार भनिरहनु भएको छ। अरू सहकारीबाट पनि लक्ष्मी सहकारीमा आउनुभएको छ। यसका पछाडि थुप्रै के अरे अथक प्रयास गर्ने हाम्रा प्रबन्धक दिपेन्द्र श्रेष्ठ लगायत सम्पूर्ण कर्मचारीको टिम, हाम्रो के अरे मार्केटिङका टिम अहोरात्र लागिरहनु भएको छ। तसर्थ ढुक्कका साथ लक्ष्मी सहकारीसँग कारोबार गर्नका निमित्त म अनुरोध गर्न चाहन्छु।
यस लक्ष्मी बचत तथा सहकारी संस्था लिमिटेडको सभाका अध्यक्ष एवं यस सहकारीका अध्यक्ष आदरणीय मित्र सञ्जय पन्तज्यू, यस कार्यक्रममा उपस्थित यस सहकारीका संस्थापक अध्यक्ष मोहनराज भट्ट सर र यो संस्थामा आबद्ध कार्य समिति सञ्चालक समितिका पदाधिकारी सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरू, वरिष्ठ पत्रकार कर्ण शाहज्यू, उपस्थित शेयरधनीहरू, सर्वप्रथम त यो गरिमामय कार्यक्रममा मलाई बोलाई शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा, साथै प्रमुख अतिथिको रूपमा बोलाई सम्मान गर्नुभएकोमा म यस संस्थाका अध्यक्ष आयोजक कार्य समितिप्रति हार्दिक धन्यवाद आभार व्यक्त गर्नुका साथै यो भव्य र सफल कार्यक्रमको सफलताको कामना पनि गर्न म चाहन्छु। मलाई धेरै खुसी लागेको छ। आदरणीय अध्यक्ष सञ्जय पन्त सरले सुरुमै कार्यपत्रमा प्रस्तुत गरिरहँदा, यसका कोषाध्यक्ष सचिवज्यूले प्रस्तुत गरिरहँदा मलाई लाग्दछ देशभरि कहीँ न कहीँ सहकारीको विरोध र आन्दोलन चलिरहेको बेला कम्तीमा लक्ष्मी बचत तथा सहकारी संस्थाले यस क्षेत्रको मन जित्न सफल भएकोमा म लक्ष्मी सहकारी बचत संस्थाप्रति हार्दिक धन्यवादका साथै बधाई पनि ज्ञापन गर्न म चाहन्छु। संस्थामा मैले देखिरहँदा यो समाजका प्रबुद्ध व्यक्तिहरू, चाहे कार्य समितिका सदस्य हुन्, चाहे सेयरधनी हो, सेयर होल्डर्स नै किन हुन्, उहाँहरूमा एउटा सबै युथ केही गरौँ, एउटा भिजन र एउटा साझा उद्देश्य र लक्ष्यका साथ उहाँहरूको परिकल्पना, उहाँको मिहिनेत, उहाँहरूको कर्मशीलता, उहाँको सहकारीप्रतिको चिन्तनका कारणले नै आज यो प्रतिवेदन हेरिरहँदा यसले धेरै ठुलो फड्को मारेको मैले महसुस गरेँ। र एक व्यक्तिले मात्र नभइकन यसमा जोडिने जति पनि शेयर सदस्य, संस्थापकदेखि हालसम्मका अध्यक्ष, कार्य समिति, शेयरधनीहरू हुनुहुन्छ, यहाँहरूको समान मेहनत रहेको छ, समान सङ्घर्ष रहेको छ। सहकारीको सिद्धान्त each for all, all for each, यो साह्रै राम्रो र सान्दर्भिक यसको स्लोगन छ। र मलाई लाग्दछ यही स्लोगनलाई यहाँले आधार मानेर आज साँच्चै नै भन्नुपर्दा विभिन्न सहकारीहरूमध्ये सबभन्दा उत्कृष्ट र चर्चा बटुल्नु सफल हुनुभएको छ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहकारीका कुरा गर्ने हो भने, कोअपरेटिभका कुरा गर्ने हो भने नेपालमा पूर्वीय दर्शनबाट सुरु भएको देखिन्छ। र त्यति बेला नै कुरा गर्ने हो भने ऐँचो पैँचो, लेनदेन, वस्तु विनिमय प्रणाली, अर्म पर्म जस्ता कुराहरूका साथसाथै मर्दाको मलामी, जिउँदाको जन्तीबाट सुरुवात भएर आज संसारका करिब 120 भन्दा बढी देशमा सहकारीको विकास हुँदै आज नेपालमा पनि सहकारीको विकासको क्रममा आज सुदूरपश्चिममा पनि समान उद्देश्य, समान लक्ष्य, आर्थिक उपार्जन र आर्थिक शोषण, प्रोडक्टिभ क्षेत्रमा उत्पादन गर्ने, बढाउने र गरिबी निवारण गर्ने, सामाजिक सचेतना ल्याउने र एउटा साझा उद्देश्यका साथ जो यो गठन भयो, जो एउटा स्थापना भयो, यो आज सबैको मन मस्तिष्कमा बस्न सफल भएको छ।
लक्ष्मी तथा ऋण सहकारी संस्थाको 15औँ साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।